ताकत शक्ति पहिला मागौँ, हामी प्रार्थना एउटा गर्नेछौँ। सबैले धन्यवाद दिनुहोस् मुख खोलेर। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ मेरो लागि आउनुभयो, म पापीको लागि, म जस्तो पापलाई तपाईँको अनमोल रगत जो चाहिँ एकदमै असल रगतले धोइदिनु भयो, मेरो परिवार, मेरो मण्डली, शरीर र आत्माको घरलाई धोएर नयाँ गरिदिनु प्रभु धन्यवाद भनेर हामी तीन बार धन्यवाद दिएर परमेश्वरको वचन माग्नेछौँ। आउनुहोस्, धन्यवाद दिउँ, प्रार्थना गरौँ है। जय मसीह, जय मसीह, जय मसीह। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर पुरा हो। आज हाम्रो मण्डली कलीसियामाथि, हाम्रो जीवनमाथि तपाईँले राज्य गर्नुहोस् प्रभु। तपाईँको राज्य आएको होस् प्रभु। तपाईँको वचनले भन्दछ आज एफिसी 6:13-18 यो आत्मिक पोसाकहरू हामी लाउँछौँ, यीशुको नाममा घोषणा गर्दछौँ, तपाईँले दिएको हात हतियारलाई धारण गर्दछौँ। अनि परमेश्वरको वचन एफिसीको 6:19 भने जस्तै प्रभु तपाईँले हामीलाई हाम्रो मुखहरू खोल्नुमा हामीलाई मद्दत गर्नुहोस्, सुन्न हृदय कानहरू खोलिदिनुहोस् प्रभु, जो तपाईँले हाम्रो तपाईँको महिमाको लागि बनाउनु भयो प्रभु, तपाईँको महिमा होस्। धन्यवाद दिँदै पवित्र आत्मालाई हामी स्वागत गर्छौँ। पवित्र आत्माको अधीनमा रहेर वचनहरू नियन्त्रण गर्ने शक्ति दिनुहोस् प्रभु। परमेश्वरद्वारा नै हामीलाई यो मुख, ओठ, जिब्रो, शरीर, हृदय दिनुभएछ, यसमा राज्य गर्नुहोस् भनेर आशीर्वाद हामी वचन चाहिँ सधैँ सुनिआएको, तर पनि यो नयाँ हुँदछ, किनभने हामी सानोदेखि सन्डे स्कुलदेखि नै यो वचनहरू सुन्दै सुन्दै आएको छौँ, कसरी प्रभु संसारमा आउनुभयो पनि। अनि यसरी यो इस्टर सन्डे परमेश्वरको पुनरुत्थान अनि बौरी उठाएको दिन, उहाँ उठ्नु भएको दिन, उहाँ जाग्नु भएको अनि हामीलाई अनन्त जीवनको आशीर्वाद दिनुभएको दिनहरू हो आज नि। अनि त्यस कारण हामी यहाँनिर अस्तिदेखि हामीले सुनिआएको छौँ कि कसरी प्रभु जेरुसलेममा एउटा गधामाथि बसेर आउनुभयो, किनभने उहाँको परमेश्वरको योजना चाहिँ पुरा हुनुपर्छ। परमेश्वरले दिएको प्रतिज्ञाहरू चाहिँ हामी मानिसको लागि पुरा हुन लागि उहाँ पुरै 100% मानिस अनि 100% ईश्वरको पुत्र भएर संसारमा रहनुभयो। अनि उहाँ प्रभु यीशु ख्रीष्ट, हामीले यीशु ख्रीष्टलाई आदर गर्नुपर्छ। त्यस कारण हामीले यहाँ यीशु ख्रीष्टको दफनको अलिकति हामी त्यहाँबाट हामी जानेछौँ कि प्रभु यीशुलाई जब उहाँ क्रुसमा आफ्नो प्राण त्यागिदिनु भयो, कलवरी क्रुसमा, खप्परे डाँडामा, जहाँनिर पापीहरूलाई साँच्चै नै क्रुसमा टाँग्ने नियमहरू थियो त्यो समयमा। अनि यहाँ हेऱ्यो भने मत्ती 27को हामी 57देखि 61मा हामीले यहाँ हेऱ्यो भने पाउँछौँ कि आज कसरी यीशु ख्रीष्टको दफन भयो, त्यहाँ क्रुसमा टाँगियो, कसले उहाँलाई उहाँको शरीरलाई, मृत शरीर भनौँ नि, अब एकदमै अब त्यो चाहिँ कबरमा लानु पनि कसले लगेर गयो, हामीले अलिकति यो पनि हामी बुझ्नेछौँ। अनि यहाँनिर हेऱ्यो भने हामी मत्ती 27को 57देखि 61मा हेऱ्यो भने यहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट कलवरीमा झुन्डिनु भयो। झुन्डिनु जस्तो गाह्रो केही जस्तो छैन है संसारमा। एकछिन हामी सास हुने त एक्सर्साइज गर्दा, हामी व्यायाम गर्दाखेरि यसरी माथि झुन्ड्याएर तल माथि गर्दाखेरि पनि हामीलाई कति तकलिफ हुन्छ नि। प्रभु यीशु ख्रीष्टले प्राण त्यागेर पुरै शरीरको बोझ चाहिँ क्रुसमा हामी पापीको लागि दिनुभयो। त्यसै कारण हामी यहाँ हेर्छौँ प्रभु यीशु जब उहाँ मर्नुभयो हाम्रो लागि क्रुसमा प्राण त्यागेपछि चाहिँ त्यो शरीरलाई लगेर जाने पनि एउटा साँच्चै नै परमेश्वरका चेला, एउटा धनी मानिस थियो। त्यसकारण आज त्यो धनी मानिसले त्यो काम गर्नु पर्दैन थियो होला अहिले संसारमा हेऱ्यो भने, तर उसले त्यो काम गरेको छ। एउटा धनी मानिसको नाम चाहिँ अरिमथियाको युसुफ नाम भएका एकजना धनी मानिस रहेछ। उसको नाम युसुफ। धेरै बाइबलमा एउटै नाम थुप्रै छ, मरियम पनि छ थुप्रै, अनि युसुफ पनि, जोसेफहरूको नामहरू यसरी आएको छ। तर यहाँ चाहिँ एउटा जग्गाको नामले चिनिन्थ्यो मान्छेलाई। त्यसैले यहाँ अरिमथियाका भनेको छ भने त्यो जग्गाको युसुफ भनेर भनेको छ। ऊ चाहिँ एकदमै धनी थियो भने कस्तो धनी होला हामीले त्यो थाहा गर्न सक्छौँ। अनि ऊ एकदम धनी भए पनि त्यो यीशु ख्रीष्टलाई झुन्डिएको देखेर उसको मन चाहिँ पुरा पग्लिएको छ। अनि उसले अब त्यो त्यहाँ पनि एउटा सरकार छ, त्यहाँ सरकार छ, अनि त्यो डेड बडीलाई चाहिँ कसरी मृत शरीरलाई कसरी उसले मागेको छ भन्दाखेरि ऊ चाहिँ गएर, ऊ चाहिँ एउटा येशू ख्रीष्टको चेला थियो, अनि ऊ गएर पिलातुस कहाँ भन्दाखेरि पिलातुस एउटा हाकिम सरकार हो जसको चाहिँ अधीनमा चाहिँ मानिसहरू बस्नु पर्थ्यो नि। अनि यो पनि एउटा कानुन, एउटा सरकार, एउटा गभर्मेन्ट त्यस समयमा थियो नि। त्यसरी ऊ चाहिँ गएर यो अरिमथियाको योसेफ गएर चाहिँ के गरे अरे, पिलातुस कहाँ गएर मलाई येशू ख्रीष्टको मृत शरीर दिनुहोस् न यसरी मागे, जो मरिसकेको छ नि। उसलाई यो चाहिँ भलाइ काम गर्न लागि परमेश्वरले चुनेको रहेछ, उसको चेला हुन दिएको। त्यसरी उसको पिलातुसको हुकुम बिना चाहिँ कसले पनि येशू ख्रीष्टको मृत शरीर चाहिँ नमाउनु सक्दैन। कसलाई पनि आँट थिएन। उसको चेलाहरू त भागिसके, उसको साथीहरू त भागेको थियो, तर यहाँनिर युसुफ, अरिमथियाको युसुफ चाहिँ गएर पिलातुसलाई माग्दछ कि प्रभुको मृत शरीर चाहिँ मलाई दिनुहोस् भनेर। अनि त्यस समय अब पिलातुसले हुकुम गरे, अनि हुकुम गरेर त्यो शरीर, मृत शरीरलाई चाहिँ के गरे, उहाँको हातमा सुम्पियो। अनि यो युसुफले चाहिँ के गरे भन्दाखेरि एउटा एकदमै कपडा, नयाँ मलमलको कपडामा, अनि यहाँनिर सफा मलमलको कपडामा बेर्यो त्यो लास चाहिँ प्रभु येशू ख्रीष्टको मरिसकेको लास बेरेर अन्त एउटा चिहान चाहिँ, नयाँ चिहान जहाँ कोही पनि राखेको छैन, त्यस्तो चिहानभित्र चाहिँ प्रभुलाई लगेर युसुफले यस्तो काम गरेको छ। अनि डेड बोडीको काम गर्ने कामहरू पनि आज हामी कति महान रहेछौँ नि, यहाँनिर हामी पाउँछौँ। अनि त्यो मात्र होइन, चिहानभित्र लगेको पछि चाहिँ त्यो चिहान चाहिँ ढुङ्गाले बनाएको हुन्थ्यो। अनि त्यो चिहानभित्र राखेपछि त्यसको दैलो चाहिँ ढुङ्गै हुनुपर्थ्यो, एउटा ढुङ्गाले दैलो बन्द गरिदिएको छ यहाँ। अनि त्यो समयमा पनि हामी हेऱ्यौँ भने यहाँ दुईजना आमाहरूको एकदमै साक्षी कुरो छ, मरियम र मरियम मग्दलिनी भनेर दुईजना आमा। एकजना आमा जसको चाहिँ प्रभु येशू ख्रीष्टले 7वटा भूतहरू निकालिदिएको थियो उसको शरीरबाट, मरियम मग्दलिनी। यहाँ हेऱ्यो भने उसको जीवनबाट 7वटा भूतहरू उसको जीवनबाट निकालेको सेवकाई गरेको थियो प्रभुले। त्यसै कारण उसले पनि येशू ख्रीष्टलाई छोडेन, मर्ने तक पनि गएर रोकेको छ, रोकिदिएछ। दुईजना आमाको बारेमा हामी हेर्छौँ, मरियम र मरियम मग्दलिनी। अनि उहाँहरूले चाहिँ बसिरहेका थिए भन्दाखेरि चाहिँ त्यही अब भनौँ धनी मानिससँगै त्यो मृत शरीर नमायो, राम्रो कपडामा बेर्यो, अनि कबरमा लाँदाखेरि पनि त्यो आमाहरूले काम गरेको छ। जब प्रभु गलगथामा क्रुस बोक्नु नसक्दाखेरि पनि चेलाहरू टाढो टाढो, तर पनि आमाहरू चाहिँ रुँदै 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 पछि पछि गएको देखेको छौँ हामीले। हामीले जिजस फिल्ममा पनि हेर्छौँ, पेसन अफ क्राइस्टमा पनि तपाईँहरूले हेर्नुपर्छ, त्यसमा पनि देख्छौँ। तर त्यो हामीले देखेको भन्दा बढ्ता छ है प्रभुको काम चाहिँ। हामीलाई फिल्ममा त यसै एउटा देखाइदिएको छ, यस्तो थियो यस्तो थियो, प्रभुको आकार पनि हामीलाई बताएको छ, तर त्योभन्दा असल सुन्दर प्रभु हुनुहुन्छ उहाँको चेहरा पनि। त्यसरी उहाँको शरीर चाहिँ त्यो क्रुसमा मात्र राखेन, त्यसको पछि नमाउने पनि एउटा मानिस पायो, अनि कबरमा लाने पनि थियो। अनि त्यसरी मरियम अनि मरियम मग्दलिन पनि उसको पछि पछि गएको छ मृत्युसम्म पनि। मर्न अवस्था पुग्दाखेरि पनि बिमारी अब एउटा सम्झौँ, त्यो समय पनि साथ छोडेन, बसिरहेछ, हेरिरहेछ, रुइरहेछ। त्यो आमाहरूले केही गर्नु सक्दैन, तर रुने काम अनि उसको लागि प्रार्थना गर्ने कामहरू चाहिँ गरिरहेछ यहाँनिर। त्यसरी यहाँनिर हामी हेर्दै गऱ्यौँ भने, यहाँ हेऱ्यो भने यीशु मरिसकेपछि पनि मानिसहरूले उसको विरोध गरेको छ। मरिसकेपछि चिहानमा गयो, तर पनि यहाँ चिहानमा पहरादारहरू भनेछ। यहाँ 62 देखि लिएर हामी फेरि पनि 66 सम्म पढ्यो भने, मेथ्यूको 62 देखि 66 मा हामी पढ्यो भने यहाँ के भन्दछ हेर्नुहोस् न। यहाँनिर त्यो दिन मुख्य पुजारीहरू र फारसीहरू पिलातुस कहाँ भेला भए, तिनीहरू भेला भएछ। अनि हजुर हामीलाई याद छ कि यस ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। मानिसहरूले हेर्नुहोस्, साँचो सत्यता कुरोलाई चाहिँ यसरी मरिसके पनि उसलाई के भन्छ, यो चाहिँ ठगा, यस्तो कुरोहरू शब्दहरू बोलेको छ यीशु ख्रीष्टलाई नि। यो ठगाले चाहिँ जिउँदो हुन्छु म 3 दिनमा भनेको थिएँ, हेरौँ भन्ने उनीहरूको सल्लाह गरेको छ यसरी। यसकारण त्यो चिहानलाई चाहिँ के गर्यो, राम्रो अब ढोका ढुङ्गाले बन्द गरिदियो ढोका, तर पनि उनीहरूले त्यहाँ गार्डहरू राखिदिएको छ। कोहीले आएर चोरेर लान्छ कि, यसको चेलाहरू थुप्रै थियो, साथीहरू, तिनीहरू आएर धोकाबाज हामीलाई गर्ला भनेर त्यहाँनिर पनि पहरादारहरू राखिदिएको छ। त्यस कारण हामीले यहाँ हेऱ्यो भने मुख्य पुजारीहरू, फारसीहरू, शास्त्रीहरू, पिलातुस, हाकिमहरू, प्रधान पुजारी, कैयफा, धर्मगुरुहरू अनि यो हाकिमहरू चाहिँ आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो मालिकहरू थियो। उनीहरूले आफ्नो आफ्नो जग्गाको सरकार थियो। उनीहरूको अधिकारमा सबै मान्छेले मान्नु पर्थ्यो। यस्तो जग्गामा उनीहरूले आफ्नो कानुन चलाइरहेको थियो नि। अनि यहाँ हेऱ्यो भने यिनीहरूको एउटा एउटा जग्गाको भए पनि, पिलातुस भए पनि, पुजारीहरू, हाकिम, शास्त्री, फारसीको आफ्नो आफ्नो उनीहरूको कानुन चलाएर मानिसलाई अधीन गर्थ्यो। अनि एक अर्कासँग पनि उनीहरूको मिलाप थिएन है। किनभने मभन्दा ऊ तिनीहरूमा घमण्ड थियो, मेरो कानुनभन्दा उसको कानुन सानो हुनुपर्छ, म ठुलो हुनुपर्छ, यस्तो थियो फारसी र शास्त्रीको विचारहरू। त्यसकारण त उनीहरूले अरूभन्दा म राम्रो गर्छु भनेर यहाँ फारसीहरूले शास्त्रीहरूले आफ्नो कानुन चलाउँदाखेरि पिलातुस कहाँ लाँदाखेरि पनि लगेर जाँदा उनीहरूले अर्कै अर्कै यीशु ख्रीष्टको बारेमा कपडाहरू खोलिदिने, थुक्ने, अरू काँडाहरू लगाइदिने हुकुमहरू गरे नि। यिनीहरूको बिचमा मिलाप थिएन है त्यो समयमा, यो गभर्मेन्ट र सरकार हो त्यो समय। तर जब प्रभु यीशुलाई पक्रिनुपर्छ, यो त राजा भएर आएको छ, हाम्रो जग्गाको राजा भन्छ, सबैले राजा भन्छ भनेर चाहिँ यीशु ख्रीष्टलाई जब पक्रिने उनीहरूको नियतहरू खोल्यो, त्यसो भएर सबै जग्गाको नमिल्ने मान्छेहरू पनि मिलेको छ। त्यसो भएर मिलेको कारण प्रभुलाई पक्रियो नि त, उसको चेलाद्वारै पक्रेको छ यहूदा इस्करियोत। त्यस्तो हो, जब आफ्नो आफ्नोमा रहन्छ तर सत्यता कुरो जब आउँछ त्यतिखेर चाहिँ असत्य कुरोहरू पनि मिलेर जाँदछ, एकता हुँदछ उनीहरूको। यो शैतानको काम थियो। शैतानद्वारा नै उनीहरूको बिचमा मिलाप ल्याइदियो नि त। शास्त्री पनि फारिसीसँग मिल्न सक्यो, प्रधान पुजारीहरू पनि मिल्न सक्यो। यो हाम्रो राजा भएर आएको, मभन्दा हामीभन्दा माथि हुने अरे राजाहरू भनेर चाहिँ उनीहरूको मन चाहिँ एउटै भयो। अन्त यहूदा इस्करियोती एउटा साधारण चेला साथीलाई पनि किन्यो पैसाले। त्यस कारण आज हामी यहाँ देख्छौँ, किनभने यो हुनै पर्थ्यो। तपाईँ र हामीलाई भविष्यको कुरा हामीलाई थाहा छैन, हामी कसरी जन्मिने र यसरी उठेर यस्तो हुनुपर्छ हामीलाई थाहा हुँदैन। पहिला पहिला हामीले यसरी ज्योतिषीहरूको विश्वास गर्थ्यौँ होइन, तर अहिले हामी त्यो गर्दैनौँ। तर प्रभु येशू ख्रीष्टलाई यो सबै कुरो थाहा थियो कि जब प्रभु जन्मिनु भयो, यो पनि यहाँनिर लेखिएको छ। साँच्चै नै यशैया अगमवक्ताले अगमवाणी गरेको छ। यहाँ 53 को 1 देखि 12 मा पढ्यो भने हामी पाउँछौँ। अनि यशैयाको 9 को 1 को 9, 1 को 7 मा हामी यो पाउँछौँ। अनि यशैया 7 को 14 मा पनि पाउँछौँ कि एउटा कन्याबाट प्रभु येशू जन्मिनुपर्छ, जन्मियो। अनि जकरिया 9 को 9 मा पनि एउटा गधामा बसेर बचेर, एउटा गधा भनेको एकदम सफा हुनुपर्छ, अनि सफा गधामा बसेर, नरम एउटा गधामा बसेर उहाँ जेरुसलेमभित्र आउनुभयो, उहाँको मृत्युको तयारीमा आउनुभएको है तपाईँ हाम्रो पापको लागि। अनि यो सब कुरो लेखेको जकरिया अगमवक्ताले, यशैया अगमवक्ताले लेखेको छ। त्यसैले यशैया किताब पनि हामीले 1 अध्यायदेखि 66 सम्म हामी पाउँछौँ। अध्याय चाहिँ 1 देखि 1 to 66 सम्म यशैयामा। त्यसमा 27 नयाँ नियम, 27 नयाँ नियम, 39 वटा पुरानो नियम छ। त्यस्तै प्रकारले प्रभु येशू ख्रीष्ट जन्मिनुपर्छ त्यो पनि लेखिएको छ। यसरी भविष्यवाणी भएर आएको छ यशैया अगमवक्ताको किताबमा, अध्याय 1 देखि 66 छ। त्यस्तै हाम्रो ओल्ड टेस्टिमनी र न्यू टेस्टिमनी पनि, पुरानो र नियम पनि 66 अध्याय छ। त्यो बिचमा 27 वटा अब साँच्चै नै नयाँ नियम भयो भने 39 वटा चाहिँ पुरानो नियम यसरी छ नि। त्यसरी हामीले हेर्दै हेर्दै आयो भने चाहिँ 66 अध्याय यसकारण पुरा भएको छ। प्रभु जन्मिनुपर्छ पनि लेखेको छ यसै अध्यायमा। अनि उहाँ चाहिँ हाम्रो लागि कसरी कुरूप भएर, देख्ने सुन्दरता पनि नभएर उहाँ हाम्रो लागि आउनुभयो भनेर यशैयाको म एकपल्ट यो पढिदिन्छु 9 को 6 मा। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिका राजकुमार कहलाउनुहुनेछ। हेर्नुहोस्, उहाँको अगमवाणी यसरी पुरा भएको छ। त्यसैले चाहिँ प्रभु जब जन्मियो सानो बालक हुँदा मरियमको कोखमा पवित्र आत्माद्वारा, त्यस समय पनि खेदो गरे राजाले, उसलाई जन्मिनु नदिने, हाम्रो राजा भएर आउने जन्मिने को हो भनेर उनीहरूका आमा बाउ युसुफ र मरियम पनि एक जग्गाबाट अर्को जग्गा जानु पर्यो, गोठमा जन्मिनु पर्यो। सानोदेखि नै उसलाई खेदो गरिरहेको थियो, किनभने भविष्यवाणी छ, हाम्रो एउटा बालक जन्मिनेछ, हाम्रो निम्ति एउटा छोरा दिनेछ, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र नि। अनि त्यसकारण आज हामीले हेऱ्यो भने उहाँले गर्दै आउनुभएको तपाईँ र हाम्रो लागि चाहिँ हामीले हेऱ्यो भने गधामा बसेर आउने पाम सन्डे, खजुरको दिन, खजुरको पातहरू लिएर खुसीसँग हामी होसान्ना होसान्ना यीशु राजालाई हामी गाउँछौँ। तर उहाँ चाहिँ एउटा बछेडामा बसेर आउने पनि उद्देश्य थियो। अनि तपाईँ र हाम्रो उद्देश्य त हामीले थाहा गर्नु सक्दैनौँ, कसैले बनाइदिनुपर्छ मानिसलाई नि। तर परमेश्वरको पुत्र यीशु ख्रीष्ट जब आउनुभयो गधामा, उहाँ चाहिँ फेरि पनि गधामा बसेर आएपछि उहाँको लागि तयारी गरिदिएको, साथीहरूदेखि दूर गयो, साथीहरूद्वारा उहाँलाई पक्रियो, अनि नमिल्ने मानिसहरू पनि मिल्न सके सरकार पनि, हामी यो देख्छौँ। त्यसकारण आज हामी आजको दिन चाहिँ गुड फ्राइडेको दिन खतम भयो भने होइन, तर आज पनि 3 दिनपछि बौरी उठ्ने दिन, रेजुरेक्सनको दिन हो। आजको दिन पुनरुत्थानको दिन, बौरी उठाएको दिन। प्रभु 3 दिनपछि बौरी उठ्नु भएको छ। त्यो चिहानमा त्यस्तो प्रकारले गाइड गर्दै जाँदाखेरि हामी फेरि पनि आजको वचन मत्ती 28:1-6, अघि हाम्रो नानीहरूले पढिदिनु भयो, अनि त्यही नै म पढ्नेछु। मत्ती 28:1-6 सम्म म पढिदिनेछु है। मृतकबाट यीशुको पुनरुत्थान, उहाँको पुनरुत्थान भन्नु, रेजुरेक्सन भन्नु पनि हामीलाई यो कति कठिन रहेछ साँच्चै नै। पुनरुत्थान नेपालीमा भन्नु पनि कठिन लाग्छ नि सरलाई। बौरी उठाए रेजुरेक्सन भन्दाखेरि आज यस्तोहरू प्रोनाउन्सिएसन हाम्रो बोल्ने उसमा पनि कतिचोटि हामी सक्दैनौँ पनि नि। त्यस्तो रहेछ प्रभुको बौरी उठाएको दिनलाई पनि यो शब्द पनि कति अनमोल छ हाम्रो लागि। प्रभु बौरिनु भयो। साबात पछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिन र अर्को मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कामेर मरे तुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आऊ उहाँलाई राखिएको ठाउँ हेर। आमेन। परमेश्वरको वचन पढाइ सुनाइ प्रभुले आशिष गरून्। यहाँ हेऱ्यो भने यहाँनिर जब प्रभुको रिमरिमे, अब रात र दिन छुटिने समय रिमरिमे हुन्छ नि, रात पनि छुटिँदै जान्छ, दिन पनि आउँदै जान्छ, रिमरिम परेको हुन्छ। अनि त्यो समय हामीलाई उठ्नु गाह्रै लाग्छ सबैलाई। तर यहाँ भन्छ त्यो समयमा मरियम अनि मरियम मग्दलिन आमा, उसले यो थाहा गरे येशू ख्रीष्टले मेरो लागि संसारमा रहँदा यस्तो भूतहरू मेरोद्वारा मबाट निकालिदिनु भयो, मलाई कति हल्का गरिदिनु भयो, उसले यो स्मरण गरिरहेछ। अनि मरियम पनि आमाहरू पनि उसको पछि गएछ। त्यस कारण यहाँनिर क्रुसमा उसको मृतक शरीर तल राख्दाखेरि डेड बडीमा पनि आमाहरू यहाँ आएको छ, रोइरहेछ। फेरि जब यो प्रभुको यहाँनिर साबात दिनमा मिरमिरे हुँदाखेरि पनि उनीहरू उठेर गएछ, मान्छे सुत्यो होला, उहाँहरू उठेर गएछ, प्रभुलाई हेर्नु भएछ, मेरो हाम्रो प्रभुलाई भनेर। अनि त्यहाँ जाँदाखेरि त के भयो, स्वर्गदूत आएर चाहिँ त्यहाँनिर भूकम्प भएछ। स्वर्गबाट स्वर्गदूत आउँदा त्यस्तो भूकम्प जान्छ। अनि यो भूकम्प पनि हाम्रो लागि बहुत आशिष रहेछ कतिमा छ। अनि यहाँनिर जब आयो ढुङ्गा हलाएर तिनमाथि बसेको, अनि त्यो स्वर्गदूतहरूको चाहिँ यति छ, किनभने उहाँ चाहिँ प्रभुसँग बस्ने हो नि त, परमेश्वरको सिंहासनमा बसेर हामी स्वर्गदूतहरू तीनवटा कुरो थाहा छ, माइकल, गाब्रिएल र आज हामीलाई लुसिफर। उनीहरूको यति प्रभुको चहकिलो प्रकाश ज्योति चाहिँ उनीहरूमाथि के भएको थियो, रिफ्लेक्ट भयो। उसको शरीर पुरै सेतो, मान्छेले देख्नै नसक्ने। त्यसो मरियम मग्दलिन पनि उनीहरूलाई देख्न सक्यो त्यो स्वर्गदूतलाई। अनि यहाँनिर थर थर कामेर यहाँ लडेको छ पहरादारहरू, किनभने स्वर्गदूत आयो नि त। अनि यीशु ख्रीष्ट चाँडै आउनु हुँदैछ, उहाँ आउँदाखेरि हामी कसरी हेर्ने होला नि, त्यो दिन हामी सम्झना गरौँ नि। अनि त्यसो स्वर्गदूतको काम चाहिँ जब यीशु ख्रीष्ट जन्मिन्छ भन्दाखेरि मरियमलाई गएर अभिवादन गरेको छ, तिमीमा परमेश्वरको पुत्र यीशु ख्रीष्ट जन्मिन्छ भनेर सुसमाचार सुनाइदिएको छ। भेडा हेर्ने गोठालालाई गएर भनिदिएको छ कि आज प्रभु यीशु ख्रीष्ट जन्मेको छ भनेर गोठालाहरूलाई सुसमाचार सुनाउने कामहरू स्वर्गदूतले गरे। अनि यहाँ पनि परमेश्वरको त्यो चिहानको ढोकाहरू खोलिदिएर भूकम्प ल्याइदिने स्वर्गदूतको काम रहेछ नि, स्वर्गदूतले गरेछ। त्यसकारण त्यहाँनिर सबसे पहिला मरियम अनि मरियम मग्दलिनलाई भनेछ, तिमीहरू नडराऊ नि, यहाँ उहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम जीवित भई उठ्नु भएको छ। 3 दिन जब प्रभु क्रुसमा हामीले गुड फ्राइडे मनायौँ पनि त्यतिखेर पनि परमेश्वरको पुत्र प्रभु नि उहाँ मर्नुभयो, हामीले शरीरमा देख्छ र आत्मामा उहाँले काम गरिदिए, प्रचारका काम बन्द भयो। किनभने ऊ चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ 3 दिनमा पनि कहाँ गयो, पातालमा जहाँनिर मृतकहरू थियो त्यहाँ गएर सुसमाचार सुनाएको छ त्यस समयमा। अनि त्यसपछि उहाँ चाहिँ चिहानबाट बौरी उठ्नुभयो, चिहानबाट उठ्यो, खाली भयो चिहान। परमेश्वरको चिहान चाहिँ खाली हुनु मामुली होइन, तर संसारमा हामी हेऱ्यौँ भने चिहान चाहिँ सबैको छ। हामी एउटै आशा गर्छौँ प्रभु आउँछन्, प्रभुको नाममा प्रभुसँग सुत्नु भएछ, निदाउनु भएछ, हामी यो विश्वास गर्छौँ। त्यसकारण हामी मर्दाखेरि पनि हामीले यो भनेर हाम्रो भित्र आनन्द, हामी भित्र सान्त्वना हुन्छ कि एक दिन प्रभु आउँछ, हामी उहाँहरू जीवित भएर उठ्नेछ, हामी भेट्छौँ भनेर नि। त्यस कारण यहाँनिर मत्ती 28:6, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ, आओ उहाँलाई राखेको ठाउँ हेरौँ। कसले भने स्वर्गदूतले खबर दिएछ, त्यो चाहिँ सुसमाचार नि। त्यसैले स्वर्गदूतलाई पनि त्यसै बस्ने मौका छैन रहेछ, प्रभुले सबै ठाउँ पठाउनु हुँदो रहेछ। लडाइँ गर्ने, आत्मिक लडाइँमा खडा हुने पनि पठाउनुहुन्छ। त्यसकारण आज एफिसी 6:13-18 आत्मिक पोसाकहरू छ है त्यहाँनिर। तलवार, मुक्तिको टोप, ढाल, विश्वास, सुसमाचारको जुत्ता, यो चाहिँ हो हामीलाई दिएको छ, तपाईँ र हाम्रो जीवनमा। त्यही कारण आज हामी पनि यहाँ मरियम मग्दलिनहरू जसरी दफनमा गए, कबरभित्र पनि गए, यीशु ख्रीष्टले क्रुस बोकेर जाँदाखेरि पनि गइरहेको थिए। अनि आमाहरूको भूमिका पनि धेरै ठुलो छ। त्यसपछि बाबुहरू पनि आयो है, आयो उनीहरू फर्केर यीशु ख्रीष्टलाई हेर्न लागे। त्यस कारण यीशु ख्रीष्टलाई जब उहाँ सुसमाचार सुनाउनु हुँदाखेरि चाहिँ एन्जल स्वर्गदूत नै आएर पहिला मरियमलाई अभिवादन गरे, यीशु ख्रीष्ट जन्मिन्छ, गोठालाहरूलाई सुसमाचार सुनाइदियो। त्यसपछि चाहिँ त्यहाँनिर पुरा संसारमा हलचल भएको छ। त्यहाँदेखि आज हामी यो पाउँछौँ कि आज हामीले परमेश्वर संसारमा चाहिँ आज उहाँको चिहान रित्तो छ। तपाईँहरू हामी कहिले मौका पायो भने तपाईँहरू जानुहोस्, हेर्नुहोस् प्रभु यीशु ख्रीष्टको जेरुसलेममा मौका पाउनुको लागि प्रार्थना पनि गर्नुहोस्। एक दिन त्यहाँ पनि त्यहाँ चिहानहरू हेर्न पाउँछ, जीवित आँखाले देखेर आएको छ मानिसहरूले नि। लाजरस यीशु ख्रीष्टको महिमा, परमेश्वरको महिमा गर्न लाजरस 3 दिनपछि मरेर कबरबाट आएको छ। मरियमको भाइ हो नि, किनभने मरियमले बहुत माया गर्नुहुन्थ्यो मरियमको घरलाई। अनि उसको भाइ मरेपछि 3 दिन भयो प्रभु अर्को जग्गा गएर प्रचार गरिरहेछ, खबर पाएर आउँदा त 3 दिन भइसक्यो। लाजरस 3 दिनपछि प्रभुले बोलाउँदाखेरि निस्किएर आउनुभयो, जीवित हुनुभयो। तर संसारमा उहाँ एक दिन फेरि मर्नु पर्यो लाजरस पनि। तर हाम्रो परमेश्वर चाहिँ उहाँ 3 दिन मरेर पनि बौरी उठ्ने परमेश्वर, उहाँ कहिले पनि उहाँको चिहान भरिएर रित्तै भयो। उहाँ मृत्युलाई जितेर उठ्नुभयो भन्दाखेरि शैतानलाई के थियो भन्दाखेरि येशू ख्रीष्टलाई चाहिँ लगेर क्रुसमा टाँगे मराइदिएपछि चाहिँ खत्तम, मानिसहरू कोही पनि उसको पछि जाँदैन भन्ने उसको एउटा के थियो मिसन, उसको एउटा काम गर्ने तरिका थियो। तर उसलाई थाहा थिएन कि परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, ईश्वर चाहिँ जीवित भएर उठ्नुहुन्छ भनेर नि। त्यसैले आज हामी यो थाहा गर्न सकौँ कि आजको दिन प्रभुले तपाईँ र हामीले दिएको। अब फेरि पेन्टिकस्टको दिन मनाउँछ। यो चाहिँ हाम्रो चर्चको एउटा हामीले भने नि यो चाहिँ प्रभुको कथा होइन, यो साँचो सत्यता कुरोलाई हामीले सिक्दै सिक्दै सानो नानीबाट सिकेर हामी ठुलो हौँ, बुढो भएर पनि एक दिन हामीले हाम्रो शरीर छोड्छौँ नि, तर आत्मामा चाहिँ हामी यो कुरो सिकिरहनु पर्दछ। किनभने आज तपाईँ र हामीले यहाँ प्रकाश 1:7 र 8ले भन्दछ, हामी एकबार पढ्नेछौँ, लास्ट यो हुनेछ वचन। 1:7 र 8मा यसरी लेखेछ, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाका निम्ति जीवित छु, अनि मृत्यु र पातालको साँचोहरू मसित छन्। यसरी भन्दछ यहाँनिर हेर्नुहोस्। त्यसरी आज हामी यो पाउँछौँ कि आज साँच्चै नै उहाँले हाम्रो जीवनमा अचम्म अचम्म कामहरू गर्नुभएको छ, अचम्म अचम्म। अझै एउटा म पढिदिन्छु, अहिले पढेको चाहिँ 18 है, तपाईँलाई हुन्छ, प्रकाश 1:18 मैले पढेँ। र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाका निम्ति जीवित छु, अनि मृत्यु र पातालको साँचाहरू मसित छन्। अनि त्यसपछि हामी यो पढ्नेछौँ, 1:7 पढ्नेछ है। हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन। यसरी लेखेछ। एक दिन प्रभु चाहिँ बादलमा आउँदै हुनुहुन्छ। हामी यो आशा लिएर विश्वासीहरू तन्दुरुस्त चङ्गाइरहनुपर्छ। अनि हरेक आँखाले भन्यो भने भनिन्छ कसै पनि होइन, सबैले देख्नेछ। खालि हामी ख्रिस्टलाई पाउने क्रिस्चियनहरूले मात्र होइन, सबैले देख्नेछ एक दिन चाहिँ। त्यस कारण भन्छ हरेक घुँडा टेक्नेछ, हर जिब्रोले भन्नेछ तपाईँ नै प्रभु हुनुहुन्छ, उनी नै हुन् प्रभु। हामी गीत त्यसै बनाएको होइन, त्यसै गाएको होइन। अनि योद्वारा आज हामी परमेश्वर प्रभु येशू चाहिँ चाँडै आउनु हुँदैछ। अनि उहाँ चिहानलाई यहाँनिर साँचो के हुँदैछ भन्दाखेरि चाहिँ आज शैतानको हातबाट उहाँले चाहिँ साँचो उठाइदिनुपर्छ। आज तपाईँ र हामीलाई दिएको छ त्यो नि। त्यस कारण आज उहाँ जीवित भई उठ्नुभयो भनेर हामी विश्वास सहित त्यो हामी आशा पनि राख्छौँ अनि प्रार्थना पनि गरिरहौँ कि यीशु चाँडै आउँदै हुनुहुन्छ, यीशु चाँडै आउँदै हुनुहुन्छ। अनि एक दिन उहाँ आउँदाखेरि कसरी आउनुहुन्छ, हामीले फोटोमा पिक्चरमा मात्रै देखेको छौँ नि, उहाँ पुरा सेनासँग आउनुहुन्छ नि। त्यस कारण आज हाम्रो जीवनमा कति कुरोहरू हाम्रो विश्वासी हामी नमरिन्जेल हाम्रो जीवनमा उठबस हुन्छ। तर पनि भन्छ नि, धर्मीजन सातपल्ट लडे पनि सातपल्ट पनि उठ्ने परमेश्वरले हामीलाई अगुवाई गर्नुभएछ नि। अनि पापीहरूको लागि उहाँ आउनुभयो। पापीहरूको लागि भन्दाखेरि चाहिँ आज हामी हेऱ्यो भने साँच्चै नै उनीहरूको लागि संसारमा कतिजना छन् प्रभुको जनहरू, उनीहरूलाई पर्खिरहेछ, उहाँ धीरज धरिरहेछ, मेरो सुसमाचार पुग्नुपर्छ र कसैले पनि नसुनेको हुनुहुन्न। त्यो दिन चाहिँ उहाँ चाँडै आउनुहुन्छ। उहाँ आउँदाखेरि आफ्नो तुरैको साथ, बाजाको साथ, आफ्नो सेनाको साथ आउनुहुन्छ। अनि चिहानबाट मानिसहरू सुतेकोहरू पनि उठ्नेछ, किनभने एक दिन तपाईँ र हामी सबै एकसाथ रहेर न्यायको दिनमा आउँछ नि। त्यसो यो उठाइलाने दिनको बारेमा प्रचारहरू पनि धेरै अहिले गरिरहेको छ नि, कसरी उठाएर लानेछ, कसरी छोडेर जानेछ भनेर। र परमेश्वरले हामी सबैलाई आशिष गरौँ। यो साल हामीले यसरी मनाउन सके। प्रभुमा जानुभएपछि पनि उहाँको सल्लाहकार हामीलाई दिनुभएको छ। त्यो चाहिँ पेन्टिकोसको दिन हामीले थाहा गर्छौँ। त्यो दिन चाहिँ पवित्र आत्मा सल्लाहकार, पवित्र आत्मा तपाईँ हामीलाई दिनुभएको दिन। अनि हामी जसरी पढ्छौँ, यो सेवाकाई गर्छौँ, पुरा मनले प्रार्थना सहित गर्दै जाउँ भनेर यो सबै प्रोग्रामको लागि धन्यवाद। सबैलाई धन्यवाद दिँदै सबैलाई फेरि पनि खुसी सहित यो दिनको लागि सबैलाई जय मसीह। आजको दिन धन्यवाद। अब एकदमै हाम्रो।